दलाल, बिचौलिया र भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी रवैयाको विरोध र भण्डाफोर गर्न जरुरी छ। मलाई लाग्छ नेपाली जनताले आम रूपमा बुझेको कुरा के छ भने यो सरकार जो बन्यो, अघिल्लो सरकार या मेरो नेतृत्वमा भएको सरकारले भ्रष्टाचारका विरुद्ध चलाएको अभियान, भ्रष्टाचारी चाहे त्यो राजनीतिक नेताहरू हुन्, चाहे ठुल्ठुला हाकिमहरू हुन् कर्मचारी, चाहे भूमाफियाहरू हुन्, चाहे बिचौलियाहरू हुन्, तिनीहरूका विरुद्ध अभियान चलाएकै हुनाले उनीहरूले नै पार्टीका नेताहरू, ठुला भनेका पार्टीका नेताहरूलाई चाहिँ कन्भिन्स गरेर भनौँ मिठो भाषामा, अलि कडा भाषामा भन्ने भने किने, खरिदिए, दलालहरू अरबपतिले खरिदे नेताहरूलाई र हामीलाई बाहिर पुर्याए। तर हामी हिजो पनि हामीलाई कसैले दया माया गरेर चाहिँ देशको सबभन्दा ठुलो पार्टी बनाएको पनि होइन। हामीलाई कसैले दया माया गरेर तीन तीन पटक प्रधानमन्त्री बनाइदिएको पनि होइन। नेपाली जनताको भरोसा र विश्वास, जनताको त्याग तपस्या र हामीले जनताका माग मुद्दाप्रति लिएको अडानकै कारण जनताले हामीलाई पुर्याएको हो। अहिले अलिअलि हामी बिग्रेका छौँ भने जनतासँगको सम्बन्ध कमजोर भएर बिग्रेको हो भन्ने विश्वास सहित हामी तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, मलाई विश्वास छ र अघि जयराजजीले भने जस्तै, नारायणजीले भने जस्तै अब त्यस्तो स्थिति हुने छैन जस्तो प्रतिक्रियावादीले सोचेका छन्। नेपाली जनतामा एउटा नयाँ जागरण आइ नै सकेको छ, नयाँ चेतना आइ नै सकेको छ। इतिहासको चक्का पछाडि फर्काउन कसैले दुस्साहस नगरे हुन्छ।